नमस्कार। त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विषयमा प्राध्यापन गर्नुहुने प्राध्यापक महेश पौडेल हाल अमेरिका भ्रमणमा हुनुहुन्छ। अमेरिका भ्रमणमा रहेको सन्दर्भमा उहाँसँग केही जिज्ञासाहरू राख्ने सवालमा म आज प्रयास गर्दैछु। आज उहाँसँग भेटघाट गर्ने अवसर मिल्यो त यसै सन्दर्भमा आज महेश सरसँग मेरो जम्काभेट भयो है यसको। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदमै आराम छु।
अमेरिका भ्रमण तपाईँको पहिलो हो यो?
यो मेरो पहिलो अमेरिका भ्रमण हो।
सन्दर्भ के थियो होला यसमा?
सन्दर्भ चाहिँ म कथा लेखिरहने मान्छे, अरू साहित्य सिर्जना गरिरहने मान्छे होइन।
हजुर
र यसै क्रममा चाहिँ मेरो पछिल्लो कथा सङ्ग्रह अपरिचित अनुहार केही समय अगाडि प्रकाशित भएको थियो। र अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले 2 वर्षभित्र प्रकाशित भएका विविध विधाका कृतिहरूको मूल्याङ्कन गर्ने र उत्कृष्ट ठहरिएका पुस्तकहरूलाई पुरस्कृत गर्ने एउटा परिपाटी बनाएको छ।
हजुर।
त्यही सन्दर्भमा मेरो किताब पनि त्यो मूल्याङ्कन प्रक्रियामा गयो, अपरिचित अनुहार।
ए, अपरिचित अनुहार तपाईँको? हो हो हो।
र मूल्याङ्कन प्रक्रियामा जाँदाखेरि त्यसलाई कथा विधा अन्तर्गत उत्कृष्ट किताब भनेर घोषणा गरियो र ती विविध विधाका पुरस्कृत स्रष्टाहरूलाई बोलाएर अनेसासले वासिङटन डिसीमा, विशेष गरी भर्जिनियामा त्यो पुरस्कार वितरणको कार्यक्रम देवकोटा जयन्तीको सन्दर्भमा त्यसको चाहिँ आयोजना गर्यो र त्यसमा म पनि चाहिँ पुरस्कृत स्रष्टाको रूपमा आमन्त्रित हुन पुगेँ र त्यसले मलाई अमेरिका आउने एउटा सौभाग्य, एउटा संयोजन मिलाइदियो।
ए, अपरिचित अनुहार मैले पढेको छु नि, त्यसमा त तपाईँले धेरै राम्रो चाहिँ कथाहरू लेख्नु भएको छ, त्यो पुरस्कृत भयो भन्न मिल्छ?
त्यो मेरो भाग्यको कुरा हो। पुरस्कृत भयो, पुरस्कृत त भएको हो, किनकि पुरस्कृत भइ नै सक्यो, त्यसको कार्यक्रमै भइसक्यो र सामाजिक डोमेनमा त गइ नै सक्यो।
कति कति भन्न मिल्छ? भन्न मिल्छ कतिको पुरस्कार राशि थियो?
यसमा चाहिँ 1000 अमेरिकी डलर राशिको पुरस्कार, यो चाहिँ पदम विश्वकर्माज्यूले स्थापना गरेको उत्कृष्ट कथाकृति पुरस्कार हो र यसपल्ट त्यो मैले प्राप्त गरेको छु र त्यो मेरो पाठक, श्रोता, दर्शक सबैको सद्भाव र यहाँहरूको सद्भावले
वा, तपाईँलाई नेपाल आउन जान त खर्च मिलेछ त त्यसबाट।
आधी उधो चाहिँ त्यसले आधी उधो चाहिँ पुर्याएको छ होइन, बाँकी त अब ठिक छ।
म तपाईँलाई सामाजिक सञ्जालमा ट्र्याकिङ गरिरहेको छु। यो अमेरिकाको पूर्वी खण्ड त कण्ठै पार्नुभयो नि तपाईँले।
यो कण्ठै चाहिँ कस्तो रहेछ भने यो हजार जिब्रा भएका शेषलागले पनि नसक्ने रहेछ। अमेरिका भनेको एउटा यस्तो माइक्रोकोजम रहेछ कि यो layer by layer, layer after layer, त्यस्तो खालको एउटा भूभाग रहेछ।
नसक्ने रहेछ।
कल्चरल्ली होइन, सांस्कृतिक रूपले हेर्दा, अरू तपाईँको भौगोलिक दृष्टिले हेर्दा, यहाँको परिपाटी, यहाँको प्रशासन र मैले चाहिँ जस्तो मेरो भ्रमण 40 दिनको पुरापुर भ्रमणमा 12-13वटा स्टेटको चाहिँ भ्रमण गरेकै हो र ती स्टेटहरूमा केही पर्यटकीय स्थल, केही ऐतिहासिक स्थल, केही साहित्यसँग सम्बन्धित स्थल र मैले सुनेका पढेका विशिष्ट सामाजिक अवस्था भएका स्थानहरूमा म पुगेँ र धेरथोर त्यसको दृश्यावलोकन र थोर थोरै अध्ययन गर्ने मौका पाएँ।
ओके, त्यही त। त्यसमा अमेरिकी जीवनसँग सम्बन्धित केही कुराहरू नेपालमा अङ्ग्रेजी पढाउँदाखेरि पनि विषयवस्तुमा त परेको छ नि अमेरिकी सामाजिक जीवनका कुराहरू, त्यसमा कुनै ठाउँमा भिजिट गर्नुभयो?
बिल्कुलै परेका छन्। पढाउँदा मात्रै भएन, पढ्दै पनि। जस्तो म अङ्ग्रेजी साहित्यको विद्यार्थी, अङ्ग्रेजी साहित्य भनेको मूलभूत रूपमा कि अमेरिकी साहित्य हो कि बेलायती साहित्य हो, बाँकी भूभागका साहित्य पछि गएर भनौँ न यो अङ्ग्रेजी साहित्यको पाठ्यक्रममा प्रवेश गरेका हुन् भने मैले चाहिँ विद्यार्थी समयदेखि नै पढ्दै आएका कतिपय सर्जक स्रष्टाहरूको जन्मभूमि, उद्भवभूमि, कर्मभूमि र पढेका कथा कविताहरूको पृष्ठभूमि चाहिँ धेरैको चाहिँ अमेरिका पनि हो।
ए ओके।
र अमेरिका नआउँदैखेरि एक हिसाबको मानसिक अमेरिकासँग त म परिचित थिएँ। त्यो मानसिक अमेरिका र वास्तविक अमेरिकाको बिचको टेली पनि भइरहेछ यो चाहिँ, त्यो टेली गर्न पनि पाइरहेकै छु।
ए, तपाईँले गर्नुभयो यसपालि, कस्तो राम्रो कुरा। ल, त्यो कुरा त पछि संस्मरणमा लेख्नु होला अथवा नलेख्नु होला। अब हामीले चाहिँ आशा गर्छौँ कि तपाईँले लेख्नुहोस् र प्रकाशन गर्नुहोस्। साहित्य पोस्टमा तपाईँ चाहिँ अब संलग्न पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
राइट,
अनि यो पुरस्कृत कृतिकै बारेमा अलिकति कुरा गरौँ ल। यो अपरिचित अनुहारको नामाकरण कसरी भयो, त्यो न्वारन कसरी भयो?
हजुर,
त्यसमा सबै लेखिएका कथाहरूको एकमुष्ट परिचय भन्ने हुन्छ नि त किताबको त, त्यसकारण अपरिचित अनुहार हो यो।
राइट। यसको दुईटा सन्दर्भ छ नारायणजी। एउटा चाहिँ त्यो अपरिचित अनुहार भन्ने जो कथा छ, शीर्षक कथा, त्यहाँभित्र एउटा बालक छ जसको मृत्यु भएको छ र उसको बाउ चाहिँ त्यो बालकको मानस खोजिरहेको छ, हराएको बालक खोजिरहेको छ। बालक चाहिँ अर्को लोकमा गइसक्यो र उसको इमेजिनेसनमा अर्को लोकमा अर्कै पुरुष, अर्कै व्यक्ति, अर्कै अभिभावकको काखमा त्यो बच्चा छ कि।
ओके
अनि त्यो लौकिक बाउले त्यो कल्पनामा के गर्छ, मेरो बच्चा, मेरो पुत्र होइन, मेरो सन्तान चाहिँ अपरिचित अनुहार भएको एउटा अपरिचित मान्छेको हातमा छ।
भन्छ। ओके
र त्यो इहलोक र परलोकको बिचको एउटा जो टेन्सन हुन्छ नि, मेन्टल टेन्सन, त्यसलाई केन्द्रबिन्दु बनाएर मैले त्यो कथा लेखेको। यो एउटा पहिलो तर्क हो। दोस्रो तर्क चाहिँ मेरो कथाको विषयवस्तु चाहिँ के छ भने पछाडि परेका पात्रहरू छन् क्या त्यहाँ, जस्तो यो मूलधारले कतै छोडेका बुढापाकाहरू, अनुहार बिग्रेर तथाकथित रूपले विकृत भएका, हामी कुरूप भन्ने गर्छौँ नि, कुरूप भएका, अथवा कुनै प्रकारको शारीरिक विकलाङ्गता भएका, अथवा युद्धमा कतै पनि चाहिँ नसमेटिएका, भनौँ न, सम्बोधित नभएका तर पीडामा रहेका बालबालिकाहरू जो अपरिचित छन्, मूलधारले चिन्दैन, जो पत्रपत्रिकाले चिन्दैन, हाम्रो मेन स्ट्रिम डिस्कोर्स सङ्कथनले चिन्दैन, उनीहरूलाई सोद्धाखेरि we don't know भन्ने डोमेनभित्र जो पात्रहरू पर्छन् ती अपरिचित पात्रहरू, ती अपरिचित पात्रहरूको सम्मेलन छ मेरा 18वटा कथामा।
ओके
यी अपरिचित अपरिचित पात्रहरू छन् र मैले यसो सोचेँ यी पात्रहरूलाई पनि न्याय होस्, मेरो त्यो मैले शीर्षक कथालाई पनि न्याय होस् भनेपछि यो एउटा नामाकरणले दुईटा उद्देश्य को परिपूर्ति गरेको छ मेरो कथा।
उद्देश्य तपाईँको चाहिँ हो। तपाईँले अहिले जुन यो अपरिचित अनुहारको विषयमा भन्नुभयो नि, त्यो कथा पढ्दाखेरि त्यो एक दुईवटा कथाहरू जस्तो त्यो एउटा बगर भन्ने कथामा अग्ले भन्ने पात्र रहेछ, त्यो युद्धको विभीषिकामा परेर उसको अनुहार विकलाङ्ग भयो अनि उसलाई समाजले एक्सेप्ट गरेन भनेपछि अनि उसले उसको पक्षमा तपाईँले कथाहरू लेखेको रहेछ भन्ने कुरा चाहिँ अहिले तपाईँले भन्नुभयो।
राइट, हो,
मलाई अहिले आएर चाहिँ त्यो कुरा ट्याली गर्न सकेँ, यो कुरा मैले बुझेँ।
राइट, सही कुरा हो।
अर्को कुरा नि एउटा कुरा यो हिजो आज नेपाली साहित्यमा मूलधारमा चाहिँ के देखिँदैन भने यो बालकहरूको कथाहरू, साना बालिकाहरूको कथाहरू त्यति लेखेको पाइँदैन। तर तपाईँको अपरिचित अनुहार पढिरहँदा त्यसमा केही बाल पात्रहरू छन् कि त्यो बाल पात्रहरू चाहिँ लाई तपाईँले अगाडि ल्याउनु भएको देखिन्छ क्या त्यहाँनिर। के मैले सही बुझ्या हो यो कुरा?
सही कुरा त बिल्कुलै मैले आफैले पनि भन्दै आएको कुरा हो यो, होइन। जस्तो अपरिचित अनुहारमा मात्रै होइन, यस अगाडिको मेरो कृति त्यसपछि फुलेन गोदावरी, त्यो त्यसपछि फुलेन गोदावरी भन्दा पनि अगाडि चाहिँ अर्को कथा सङ्ग्रह थियो अनामिक यात्री, र त्योभन्दा अगाडिका मेरा कृतिहरू बाल साहित्यका कृतिहरू, यी सबै कृतिहरूमा बाल पात्रहरू, बालबालिका चाहिँ अक्षुण्ण रूपले कहीँ न कहीँ कहीँ न कहीँ आइरहेका छन्।
ओके
र मैले एउटा यस्तै अन्तर्वार्तामा भनेको थिएँ, मेरो चाहिँ आख्यान लेखनमा बालबालिकाहरूको जुलुस छ, जुलुसै छ, त्यो जुलुस छ।
ओके
यसको पृष्ठभूमि के छ भने मैले युवाकालको धेरै लामो समय बालबालिकाहरूसँग बिताएको हुँ। म होस्टेलमा बस्थेँ र त्यहाँ होस्टेलमा चाहिँ बालबालिकाहरूको अभिभावक भनेर बस्थेँ म, होस्टेल वार्डन।
ओके
अनि त्यो बेलामा बालबालिकाहरू र बालबालिकाहरूको अत्यन्तै सूक्ष्म संसार जसले हामीलाई धेरै कुराहरू सिकाउँछन् होइन, त्यो सूक्ष्म संसारमा म एकदमै भित्रिया भएर बसेको छु र मेरो इमेजिनेसनमा जहिले पनि बालबालिका छन्।
ओ अच्छा,
एउटा कुरो यो हो। अर्को कुरा, यो विश्वमा जति ह्युमन पपुलेसन छ त्यसको करिब करिब 40% को हाराहारी पपुलेसन भनेको बालबालिकाको हो।
ओके
र हरेक फेनोमेनाको प्रभाव बालबालिकामा पनि पर्छ। तपाईँ भूकम्प आयो, त्यसको पनि एउटा भिक्टिम, एउटा भल्नरेबल पपुलेसन बालबालिका हो। तपाईँ कुनै अर्को प्रकारको युद्ध आयो भनौँ, विभीषिका आयो, बसाइँ सराईका कुराहरू आए, स्थानान्तरणका कुरा आए, इभन पोलिटिकल जुन प्रकारका मुभमेन्टहरू हुन्छ नि त्यसमा पनि त एउटा बालबालिका त त्यो भल्नरेबल कम्युनिटी हो।
युद्ध रह्यो। ओके
बालबालिकातिर पनि त्यो ध्यान आकर्षण गरिनुपर्छ, किनकि बालबालिकासँग बस्दा उठ्दा उनीहरूले भनेका कथाबाट यो कुराको बोध ममा भएको हो।
ओके
र मैले यसो सोचेँ, एडल्टका कुरा त सबैले लेखेकै त छ, आएकै त छ, हामी के चाहिँ गरिरहेको छौँ सबै त्यही। र यो छुटेको एउटा कथा, नभनिएको एउटा कथा, भन्न बाँकी एउटा कथा, तर भन्नै पर्ने कथा जो बालबालिकाको छ, कहीँ न कहीँ मेरो कलममा अटाइ हुन्थ्यो भन्ने मैले प्रयास गरेको हुँ र अटाइ पनि रहेका छन्।
कस्तो राम्रो कि
र अर्को रमाइलो कुरा, अहिले मैले योजनामा बन्दै गरेका कथाहरू जो छन्, जो मैले लेखेको पनि छैन, अर्को किताब कहिले आउँछ थाहा पनि छैन, तर कल्पनामा त छ नि, त्यो किताबमा पनि बालबालिकाको जुलुस अलरेडी उपस्थित छ मेरो मानसमा।
कस्तो राम्रो कुरा भन्नुभयो तपाईँले अहिले। त्यो किताबमा मलाई अहिले पो याद भइरहेको छ तपाईँसँग संवाद गरिरहँदाखेरि, त्यो मृगनयनी भन्ने एउटा चाहिँ कथा रहेछ। त्यो कथामा तपाईँले मलाई झुक्क्याउनु भयो नि।
जस्तो कसरी?
कसरी भने तपाईँले चाहिँ त्यो मृगनयनी भन्ने त्यो बालिका जसलाई त्यसको नाम पनि थाहा छैन, तपाईँले खालि मृगनयनी राख्नु भएको छ। अनि लेख्दै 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 जाँदा अनि भरे त्यो बिचतिर पुगिसकेपछि यो कथा लेखेको थियो फलानु उपन्यासकारले भनेर प्राञ्जलले।
मलाई प्राञ्जल भन्ने उपन्यासकारले लेखेको थियो। हो,
म त यस्तो छक्क परेँ कि यहाँनिर तपाईँले कथा लेख्दा लेख्दै तपाईँलाई प्राञ्जलमा परिणत गर्नुभयो क्या, तपाईँ प्राञ्जल हुनुभयो क्या एकैचोटि।
हजुर हजुर, सही कुरा हो। जस्तो के हुन्छ एउटा लेखकले भने, हामी जहिले पनि समाजमा जो गुणका कुरा छन् नि, राम्रा कुराहरू छन्, त्यसको प्रतिनिधि आफूलाई मान्छौँ र दोषको कुरा चाहिँ जहिले हामी अर्को एउटा खडा गर्छौँ पात्र र त्यो दोषको चाहिँ भागी उसलाई बनाउँछौँ।
हो।
जस्तो सरकार खडा गर्छौँ र त्यसलाई गाली गर्छौँ, सत्ता खडा गर्छौँ र त्यसलाई गाली गर्छौँ, कोही चाहिँ अरू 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 खालका व्यक्तिहरू खडा गर्छौँ र त्यसलाई गाली गर्छौँ। र हामी लेखकहरू चाहिँ भर्खर काशीबाट नुहाएर आएर एकदम शुद्ध चरित्रका, हामी एकदम राष्ट्रभक्त, देशभक्त, समाज सुधारक र बाँकी जो नकारात्मक पक्ष छ त्यसको लागि अर्को पात्र खडा गरेर जिम्मेवारीबाट पन्छौँ। म के कुरामा प्रष्ट छु भने यो समाज बिगारेको हामीले पनि त हो नि त, यो देश बिगारेको त्यसको अंशियारी त हामी पनि हो नि त।
अनि हामी पनि हौँ
र हामीले भन्दै लाँदा जस्तो आफूमा भएको कमजोरी सहित उभिँदाखेरि के फरक पर्छ? लेखन इमान्दारी पनि त हो।
हो
लेखनमा मान्छे नाङ्गो उभिनुपर्छ भन्छु म।
भन्ने तपाईँको भनाइ रह्यो।
त्यसैले
त्यसमा एउटा यसलाई चाहिँ मैले बुझेको कुरा नि अहिले तपाईँसँग कुरा गर्दा पो प्रश्नमाथि प्रश्न आयो कि मलाई यहाँनिर। तपाईँले त्यस पछाडि त्यो एउटा त्यो पुस्तक चाहिँ लिएर कुनै एउटा स्कुलमा जहाँ अपाङ्ग भएका बालबालिकाहरूलाई अध्यापन गराइन्छ त्यो ठाउँमा लेखक र तपाईँ जानुहुन्छ क्या,
राइट,
जो कि त्यो पात्र चाहिँ दुइटै हो। तर त्यसमा चाहिँ तपाईँले जब आफ्नो मन्तव्य राख्नुहुन्छ कि तपाईँको मन्तव्य त्यहाँ त अस्वीकृत हुन्छ क्या 100%।
दुइटै हो। बिल्कुलै बिल्कुलै।
जब तपाईँको मन्तव्य अस्वीकृत भइसके पछाडि अनि त्यस पछाडि त्यो लेखक प्राञ्जल जो छ
ऊ प्रभावित हुन्छ होइन, ऊ परिवर्तित पनि हुन्छ।
त्यो प्रभावित हुन्छ र ऊ यसरी प्रभावित हुन्छ कि जो त्यति बेलाको त्यहाँ लेखकको साथी जो तपाईँ नै हो ले चाहिँ कस्तो कल्पना गर्छ भने प्राञ्जलले सबैभन्दा छोटो मन्तव्य दिएको यही पालि हो भन्छ। अनि भरे घरमा गएर उसले आफ्नो कृति उसले च्यात्छ र खोलामा फालिदिन्छ र अनि पुरस्कृत भएको त्यो युरोपमा चाहिँ अनि लिन पनि जाँदैन भन्दा यो के हिजो आज नेपालका लेखक साहित्यकारहरूले बाल मनोविज्ञान प्लस झन् त्यसमा अपाङ्ग बालबालिकाहरूको मनोदशा के बुझ्नै नसक्या भन्ने कुरा हो, तिनीहरूलाई बजाएर दोकान चलाएको हो यो कुरा।
बिल्कुल च्यात्छ जुन चाहिँ पुरस्कृत भएको थियो कृति युरोप बुझ्नै नसकेको पनि होइन, बुझेरै भजाएर दोकान चलाएको हो कुरा, नबुझ्ने कुरा त छैन, बुझेका छन्।
ए बुझेरै बजाएर दोकान चलाएको।
जस्तो एउटा म तपाईँलाई उदाहरणको रूपमा भन्छु, आवाजविहीन समुदायको लागि म उपन्यास लेख्छु। सुन्नुहोस् है, आवाजविहीन जो समुदाय छ, पढे लेखेको छैन, अल्पसङ्ख्यक छ, किनारीकृत छ, उसको उपन्यास लेख्छु र उसको पीडा लेख्छु म।
हो।
र त्यो किताब मेरो प्रकाशित हुन्छ र त्यसको मूल्य कति हुन्छ भने 600 रुपियाँ हुन्छ।
ओके,
त्यो 600 रुपियाँ चाहिँ त्यो मैले जसको कथा लेखेको छु नि, त्यस्ता परिवारको महिनाभरिको बजेट हो कि त्यो। हेर्नुहोस्,
त्यो 600 भनेको।
त्यो 600 भनेको उसको महिनाभरिको बजेट हो अथवा आधा महिनाको बजेट हो।
ओके,
र मैले लेखेको चिज, यसको मतलब के भने त्यो लक्षित समुदाय त्यो मेरो होइन अथवा त्यहाँ पुग्नै सक्दैन कि मेरो चिज। अनि मैले त गरेँ चाहिँ के त भन्दा उसको कथा, उसको आँसु, उसको पीडा लिएको छु, अन्यत्र बेचिरहेको छु, अन्यत्र बेचिरहेको छु भने मैले व्यापार गरिरहेको छु। र त्यो मेरो लक्षित वर्गको चेतना विस्तारका लागि, उसको इमेजिनेसनलाई ट्रेन गर्नका लागि त मैले साहित्य लेखिरहेको ठहरिँदैन नि भने त हाम्रो साहित्यको कमिटमेन्ट अथवा उद्देश्यमा त समस्या त छ नि।
ठहरिँदैन नि
हामी फेसनेबल बनिरहेका छौँ र जमिनमा जो छ हाम्रो साहित्य चाहिँ त्यसरी जमिनमा उभिएको छैन अथवा पुग्नुपर्ने ठाउँमा पुगेको छैन, काम गरेको छैन भन्ने हो।
रहेछ
त्यो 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 कुरा त्यो त्यो कुरामाथि व्यङ्ग गर्नलाई मैले त्यो कथा लेखेको। अर्को एउटा छ नारायणजी, होइन, अर्को एउटा कुरा के छ भने विकलाङ्गहरू भनौँ न अथवा दिव्याङ्गहरू भनौँ न, प्रेमले उहाँहरूले सम्मान, दिव्याङ्गहरू अथवा दृष्टिविहीनहरूले, जन्मजात दृष्टिविहीनलाई यो कलर भन्ने कुरा चाहिँ it doesn't matter के,
यो। हजुर ल भन्नुहोस् त। ओके,
उनीहरूको चाहिँ इमेजिनेसनमै कलर छैन कि, कलर चाहिँ ध्वनि हो कि उनीहरूको लागि। किनकि हामीले बोल्दा सुनेको रातो कालो सेतो भनेको ध्वनि हो नि त उनीहरूको लागि त।
ध्वनि हो।
रातो भनेर हामी जो बुझ्छौँ कलर, त्यो कलर त उसले जीवनमा देखेको छैन भने उसको लागि ध्वनि हो, ध्वनि होइन।
ओके। अनि उसले कसरी बुझ्छ भन्ने कुरा रातो सेतो कालो भन्दाखेरि?
अनि रातो सेतो कालो उसलाई उसको ध्वनि हो। त्यो ध्वनिमा हामी के गर्छौँ भने त्यो कालोलाई लगेर एकदम डेमोनाइज गरिरहेका हुन्छौँ, त्यो रातोलाई अर्कातिर लगेर क्रान्तिको सिम्बोल गरिरहेका हुन्छौँ, त्यो सेतोलाई चाहिँ हामी चाहिँ पिसको सिम्बोल गरिरहेका हुन्छौँ।
ओके ओके
यो हामी आँखा देख्ने मान्छेहरूको मूल्य विधान जो छ नि, यो मूल्य विधान हो। यो मूल्य विधानलाई कहिल्यै पनि आँखा नदेखेको मान्छेको मानसमा लगेर थोपर्छौँ हामी।
वा
यो चाहिँ भाइलेन्स हो, हामीले थाहा नपाई गरेको अनकन्सियस भाइलेन्स हो।
अच्छा।
यस्तो कुरामा पनि त सचेत हुन त जरुरी छ नि।
होइन, यो कुरा त के रहेछ भने नि, यो त तपाईँले पात्र अन्धता भएका बालबालिकाहरूलाई बनाउनु भए पनि मलाई त कस्तो लाग्यो भने त्यो पुस्तक पढिसकेर अहिले तपाईँले त्यसको एक्सप्लेनेसन गरेपछि म आँखा छु भन्नुको पनि अर्थ रहेनछ क्या, म पनि त त्यो एक किसिमको अन्धै रहेछु भनेपछि।
एक्ज्याक्टली, आँखा छु भन्नेको एउटा मूल्य विधान हुन्छ होइन, र हामी आँखा देख्नेसँग कनेक्टेड कुराहरूलाई चाहिँ हामी सामर्थ्य मानिदिन्छौँ के।
ओके ओके
आँखा देख्नेसँग कनेक्टेड जो कुरा छ त्यसलाई हामी सामर्थ्यभित्र राख्छौँ। जस्तो म आँखा देख्छु, म आफै सिँढी चढ्न सक्छु, म आफै भात पकाउन सक्छु, आगो कहाँ छ म ठम्याउन सक्छु, यसलाई हामी सामर्थ्य मान्छौँ।
ओके
आँखा नदेख्नेहरूको डोमेनमा सामर्थ्य भनेको अर्कै चिज हुन्छ कि, उनीहरूको सामर्थ्यको परिभाषा, सामर्थ्यको परिधि अथवा विकासकै परिधि अर्कै चिज हुन्छ।
ओके
त्यो अर्कै चिजको कको ज्ञान पनि हामीसँग छैन। तर हामी चाहिँ ज्ञानी, हामी शक्तिशाली, हामी देख्ने, हामी दृष्टि भएका मान्छौँ र उसलाई दृष्टिविहीन, दृष्टि नभएको, विकलाङ्ग, अपलाङ्ग, डिपेन्डेन्ट मान्छौँ नि। यो चाहिँ क्लास अफ ओपिनियन अथवा क्लास अफ स्ट्यान्डर्ड हो नि।
ओके।
यसको बहस त सुरु हुनुपर्छ नि, र डिसेबिलिटी स्टडीले यी कुराहरूको उत्खनन त गर्नुपर्छ नि। उसले उसको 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 पर्सपेक्टिभबाट चाहिँ सामर्थ्य भनेको के हो त, यो सोच्नुपर्छ नि त हामीले उसँग काम गर्दाखेरि होइन। तर हामी चाहिँ हाम्रो पर्सपेक्टिभबाट सामर्थ्य सोच्छौँ र त्यही थोपर्छौँ, यो गलत भइरहेको छ।
मलाई अहिले कस्तो लाग्यो भने नि, त्यो तपाईँको किताबमा मैले तपाईँको विषयमा मैले जुन प्रश्नहरू यहाँ बनाएर ल्याएको छु, तपाईँले एक्सप्लेन गरिरहँदाखेरि त मलाई त के लाग्यो भने अहिले मैले जुन प्रश्नहरू अझै धेरै बनाउनु पर्थ्यो अथवा मैले त्यो पुस्तकको सम्पूर्ण अंश पढेको छैन, मैले सबै पढ्नु पर्थ्यो भन्ने मलाई अहिले लाग्यो क्या। तर हामीलाई समयको पनि त अपुग हुनसक्छ।
राइट।
म एउटा कुरा नि, त्यो तपाईँको अपरिचित अनुहार पढिरहँदा म एउटा त्यो सुरुको कथा छ, एउटा बार्दलीको एउटा अनुहार भन्ने छ कि, त्यो बार्दलीको अनुहार कथा मैले पढेँ, मैले बुझेँ पनि, तर नबुझेको एउटा कुरा चाहिँ के छ भने त्यो चालक छ नि, बसको चालक, उसले त्यो बार्दलीको अनुहारलाई हेर्छ भनेको एउटा ठाउँमा जुन स्टेसन छ बरु त्यो प्यासेन्जर अर्को गाडीमा ट्रान्सफर गरेर त्यो एउटा केटीलाई हेर्न चाहन्छ। तर उसले यो कुरा कारण बताउँदैन कि उसले त्यहाँ पुगेपछि बस किन रोक्छ, प्यासेन्जरहरूलाई किन ऊ अर्कोमा ट्रान्सफर गर्छ भन्ने बारेमा बरु गाली खान तयार छ ऊ। तर परिस्थिति पछि कथा कसरी बाङ्गिँदै जान्छ भने त्यो ड्राइभरले आफ्नो पेसा छोड्छ, अनि त्यस पछाडि त्यो सहचालक चालकमा पुग्छ, अनि त्यो चालक अनि सहचालक चालक भइसके पछाडि अनि त्यो बार्दलीमा गुरुले के हेर्थ्यो पहिला भनेर उसले त्यहाँबाट अनुसन्धान सुरु गर्छ।
त्यो पेसामा आउँछ, राइट कुरा,
त्यसो गर्दाखेरि त्यहाँनिर एउटा अपाङ्ग भएकी केटी त्यहाँ देखा पर्छ
राइट।
र उसले चाहिँ त्यो केटीसँग अन्तमा विवाह गर्छ र विवाह गरिसके पछाडि आफ्नो पहिलाको गुरु चालकलाई फोन गर्छ र मैले त बिहा गरेँ भनेर भन्छ। यो कथा यति नै हो कि यसमा
जस्तो यसमा छ एउटा कुरा,
त्यो सुरुको चालकले किन त्यो सहचालकलाई भनेन कि त्यसको कथाको यो सिक्रेट यो थियो भनेर? अनि त्यो सहचालकले त्यो केटीसँग विवाह गरिसकेपछि गुरुलाई किन भने होला उसले? के उसले बुझेन कि गुरु के चाहन्थ्यो भन्ने कुरा, कि वास्तवमा गुरु चाहिँ के चाहन्थ्यो सुरुको चालक?
अब इमान्दारीपूर्वक चाहिँ, इमान्दारीपूर्वक भन्दाखेरि नारायणजी, कथाको अन्तिम व्याख्याता चाहिँ पाठकै हो होइन।
यो कस्तो साइकोलोजीमा लेख्नुभएको कथा हो यो? बाटाको यो
अनि पिकासोलाई पनि सोधिन्थ्यो, तिमीले यस्ता यस्ता लेख्छौ के हो त अर्थ भन्दाखेरि I don't know भन्थे पिकासोले।
I don't know भन्थे,
It is for the readers to interpret भन्थे। अब म पनि त्यही हो। तर मैले यो कथामा गर्न खोजेको एउटा कुरा छ।
के चाहिँ छ यसमा?
हामीले जस्तो जब मैले नायक भन्छु नि, हिरो भन्छु, जस्तो हिरो चाहिँ ह्युम्यानिटीको जस्तो मानवताको पुञ्ज हुन्छ, ऊ वीरताको पुञ्ज हुन्छ, त्यागको पुञ्ज हुन्छ, प्रेमको पुञ्ज हुन्छ नि, हिरो भनेको त्यही हो नि। अथवा पराक्रमको, वीरताको जो मान्छे प्रतीक हुन्छ त्यस्तोलाई हामीले चाहिँ नायक भन्ने गरेका छौँ, हिरो।
Okay okay
अब म के सोच्न थालेको छु अचेल भने यो नायकत्वको यो प्रकारको परिभाषा जो छ नि, यो पुरानो परिभाषा हो।
okay
यदि मानवताको पुञ्ज हुने मान्छे नायक हो भने त्यो नायकत्व चाहिँ हामीले ठुलो दरबारमा जन्मेको राजाको छोरो, मन्त्रीको छोरो अथवा मिलिट्रीको ठुलो लिडर होइन, अथवा त्यो स्वप्नलोकको नायक, यस्तो नै नायक हो। जस्तो मैले नायक भन्यो भने तपाईँको दिमागमा पनि बिम्ब त्यही आउने हो, समाजमा पनि त्यही बिम्ब आउने हो।
okay,
तर यसो सोच्दाखेरि अरूको ज्यान बचाउने अथवा दुर्घटित जीवनलाई नयाँ जीवन दिने मान्छे सधैँ राजकुमारै मात्रै हुन्छ त? एउटा आम मान्छे जस्तो एउटा ड्राइभर र एउटा खलासी छ भने हामीले नायकत्व चाहिँ जहिले ड्राइभरमा खोज्छौँ क्या।
बिल्कुल हुँदैन। ओके,
हेर्नुहोस्, एउटा कमान्डर र एउटा सामान्य सैनिक छ भने हामी कमान्डर खोज्छौँ।
बिल्कुल।
एउटा राजकुमार छ र एउटा सामान्य एउटा भनौँ न एउटा धोबीको पुत्र छ भने हामी राजकुमारमा खोज्छौँ।
कस्तो राम्रो कुरा।
किनकि त्यो हामीलाई महाभारतले पनि त्यही सिकायो, हामीलाई शास्त्रले पनि त्यही सिकायो, पाश्चात्य पूर्वीय वटेभर युद्ध साहित्यले पनि त्यही सिकायो। तर अब हामी परिवर्तित प्याराडाइममा छौँ यदि भने त नायकत्व भनेको मान्छेको मानसको अथवा हृदयको महानताबाट नापिनुपर्छ। यो कथामा मालिक अथवा गुरुको भूमिकामा रहेको ड्राइभरले जुन दिन यो केटी पोलियोग्रसित छ भने उसले त्यसै दिन डिस्कार्ड गरिदियो। त्यो केटीसँग विवाह गरेर घरजम हुँदैन, छोराछोरी जन्मिँदैनन्, ऊ अपाङ्ग छ भन्ने कुराको बोध भएपछि उसको त्यो एउटा प्रेम अथवा ऊप्रतिको आकर्षण त्वरित त्यही घडीमा के भयो त दुर्घटित भयो। त्यो चिजलाई एउटा खलासीले जानी जानी बुझी बुझी बिहा गर्यो, उसको दुर्घटित जीवनलाई सम्हाल्यो, उसले आधार दियो, उसले खुसी दियो, परिवार दियो भने अब नायक को हो त ल भन्नुहोस्? Who is the
त्यसकारण कुनै कथाको घटनाहरू घटिरहँदाखेरि देखिएको पहिलो पात्र जो हेर्दा प्रमुख जस्तो लाग्छ त्यो प्रमुख पात्र चाहिँ प्रमुखै पात्र हुन सक्छ भन्ने कुरा देखिँदैन।
director?
त्यो सेकेन्डरी पात्र पनि आएर अन्तमा नायकत्वको भूमिका निर्वाह गर्न सक्छ।
त्यो कथामा डोमिनेन्टली कथामा कसको प्रेसेन्स बढी छ भन्ने हुन्छ नि, कसको उपस्थिति बढी र बाक्लो छ भन्ने कुराले नायकत्वको निर्धारण हुँदैन कि। कसको चाहिँ भूमिकाले जीवन र जगतमा एउटा सकारात्मक सन्देशको प्रवाह गर्यो अथवा दुर्घटित जीवनहरूलाई कठिन मोडबाट बचायो। नायक चाहिँ त्यो हो कि जसले दुर्घटित जीवनहरूलाई कठिन मोडमा बचाउँछ, त्यो नायक हो। भने नायकत्व अब चाहिँ भुइँ मान्छेमा खोज्नुपर्छ, खलासीमा खोज्नुपर्छ, सामान्य मान्छेमा खोज्नुपर्छ, जसभित्र नायकत्व छ भन्ने कल्पना
त्यो मौका पनि त दिनुपर्छ।
मौका दिने अथवा नदिने भन्दा पनि हो नै त्यही के, हो नै त्यही।
हो नै त्यही हो।
किनकि वीर जस्तो शास्त्रहरूमा राजकुमारहरू नायक किन भयो त भन्दा त्यो शास्त्रका निर्माताहरू चाहिँ राजदरबारहरूमा आश्रित हुन्थे। हेर्नुहोस्, जो युनिभर्सिटी जान सक्थे, जो साहित्य अगाडि बढाउन सक्थे, जो त्यो खालको एउटा सम्भ्रान्त परिवारका मान्छे थिए, उनीहरूको चिन्तनमा नायकत्व भनेकै सम्भ्रान्ति हो के।
ओके ओके,
अब भनेको त जनपक्षीय साहित्यको समय हो नि त, आम मान्छेको समय, आजको साहित्य आजकै समयसँग संवाद गर्नुपर्छ भनेदेखि यो सत्य हामीले बोल्नुपर्छ र त्यो झुटको त्यो प्रपञ्चलाई उल्ट्याउनु जरुरी हुन्छ। उल्ट्याउने क्रमको एउटा कथा पार्तलीको एउटा अनुहार।
कस्तो राम्रो, कस्तो राम्रो कुरा गर्नुभयो। बिचमा तपाईँसँग यो अपरिचित अनुहारको विषयमा अरू थप अन्तर्वार्ता संवाद गर्ने मेरो एउटा चाहिँ इच्छा रहेको थियो, तर यहाँ समयको पनि पाबन्दी छ। तपाईँसँग मेरो अन्य केही प्रश्नहरू पनि छन्। त्यसो भएको हुनाले अब हामी अनलाइनबाट पनि त जोडिन सक्छौँ नि।
बिल्कुल, हामी के सकिहाल्छौँ।
जिन्दगी त सिङ्गो बाँकी छ नि, होइन?
अहिले नै केही होला जस्तो त मलाई पनि लाग्दैन यति छिटै।
रमाइलो मान्छे तपाईँ रमाइलो मान्छे हुनुहुँदो रहेछ।
हजुर,
मैले त कल्पना गरेको थिइनँ तपाईँलाई म पहिलोपल्ट भेट्दैछु। हाम्रा बिचमा मेसेन्जरमा त थुप्रै संवादहरू भयो नि, तर मेसेन्जरमा म चाहिँ देखिने मान्छे र डिजिटल दुनियाँमा देखिने मान्छे र रियल दुनियाँमा देखिने मान्छे चाहिँ फरक हुन्छ जस्तो लागेको थियो।
राइट, यहाँ त
तपाईँ त एउटै हुनुहुँदो रहेछ कि कस्तो राम्रो कुरा, खुसी लाग्यो कुरा।
कस्तो राम्रो यो पनि।
आदरणीय दर्शकवृन्दहरू, प्राध्यापक महेश पौडेल सरसँग मेरो यो पहिलो खण्डको कुराकानी हो। यो पहिलो खण्डको कुराकानी म यहाँनिर स्थगित गर्न चाहन्छु र यस पछाडि म उहाँसँग अन्य विषयमा दोस्रो खण्डमा म कुराकानी गर्न चाहन्छु। त आजलाई धन्यवाद दिनुहोस्। नमस्कार।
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 नमस्कार।